जापानमा हुनुहुन्छ अनि टिकटक लाइटबाट इन्कम गरिराख्नु भएको छ, तर त्यसलाई चाहिँ विथड्र गर्नलाई एयुपे चलाइरहेको थिएँ, तर कसरी विथड्र गर्ने भन्ने थाहा छैन भनेर धेरैजनाले पर्सनल्ली म्यासेज गर्नुभएको थियो। सो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोस् र तपाईँले टिकटक लाइटबाट कमाएको पैसालाई एयुपेमा चेन्ज गर्नुहोला। हेलो नमस्ते एन्ड welcome छ मेरो युट्युब च्यानल सबिन अगेन डायरिजमा। आजभन्दा धेरै दिन पहिलाबाट, धेरै महिना अगाडिबाट मैले टिकटक लाइटको बारेमा भिडियोहरू बनाइरहेको छु र अझै पनि तपाईँ जापानमा भएर टिकटक लाइट डाउनलोड गर्नुभएको छैन भने बुझ्नुहोस् तपाईँले पाएको यस्तो राम्रो अवसर छुट्याइराख्नु भएको छ। सो छिटोभन्दा छिटो टिकटक लाइट डाउनलोड गर्नुहोला। यो भिडियोको कमेन्टमा पनि मैले लिङ्क राखेको छु, डिटेल भिडियो चाहिँ एममा छ, यो भिडियोमा छ, गएर एकचोटि चेक गर्नुहोला है त। अनि टिकटक लाइट डाउनलोड गरेर पैसा अर्न गर्न सक्नुहुन्छ, दिनदिनै चेक इन गर्नुहोला। सो अब चाहिँ पोइन्टमा जाउँ। आज बनाउन लागेको भिडियो जे हो त्यतैतिर लागौँ। मैले पहिला नै पेपेमा रिचार्ज कसरी गर्ने भनेर पनि भिडियो बनाएको थिएँ, यो हो। र तपाईँले पेपेमा एयुपेमा मात्र नभएर सिधै पेपालमा ट्रान्सफर गरेर पेपालबाट सिधै ब्याङ्कमा ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। त्यो सम्बन्धी दुई तिनवटा भिडियोहरू यिनीहरू हुन्, गएर एकचोटि चेक गर्न सक्नुहुन्छ इफ तपाईँहरू चाहिँ सिधै ब्याङ्कमा विथड्र गरेर क्यास लिएर चाहिँ चलाउन चाहनुहुन्छ भने। अब तपाईँहरूको कुरा थियो एयुपेमा चाहिँ कसरी रिचार्ज गरिन्छ, त्यसमा त भिडियो बनाउनु भएको थिएन, भिडियो बनाइदिनु न भन्नुभएकोहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ र मलाई भिडियो बनाउन एकदमै प्रोत्साहन मिल्छ। सो अब ढिलो नगरिकन भिडियोतर्फ लागौँ। अब एयुपेमा रिचार्ज कसरी गर्ने भनेर तपाईँलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँछु है त। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो टिकटक लाइट ओपन गर्नुहोस्। टिकटक लाइट ओपन गर्ने बित्तिकै तपाईँकोमा चाहिँ पैसा देखाउँछ। साइडमा चाहिँ कोकान भन्ने बटन छ, कोकान भन्ने बटनमा चाहिँ टच गर्नुहोला। त्यसमा टच गरिसके पछाडि हल्का तल स्क्रोल गर्नुहोस्। तल स्क्रोल गरे पछाडि तपाईँले देख्नुहुन्छ एराबेरु पे भन्ने होइन, गिफ्ट टोकेन भनेर लेखेको छ, त्यसमा धेरै थरी छ। सो एराबेरु पेमा चाहिँ टच गर्नुहोस्। एराबेरु पेमा टच गरिसके पछाडि तपाईँहरूले चाहिँ अब कति विथड्र गर्ने भनेर यहाँ भनेको छ, तपाईँले एउटा चाहिँ टच गर्नुहोला। 100, 200 होइन, 500, 1000, मेरोमा चाहिँ 5000 छ, अहिले ट्रायलको लागि 100 गर्छु होइन। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले तलपट्टि चाहिँ इमेल एड्रेस राख्ने, नाम राख्ने अनि तपाईँको चाहिँ सरनेम राख्ने भनेको छ। यहाँ राख्ने इमेल एड्रेस चाहिँ तपाईँको एयुपेको आइडीमा भएको इमेल एड्रेस राख्ने हो है। सो अब पहिला अब यहाँ राख्नु त पर्यो, पहिला चाहिँ एयुपेमा भएको इमेल एड्रेस चेक गरौँ है त। सो एयुपे चाहिँ तपाईँले ओपन गर्नुहोस्। ओपन गरे पछाडि अकाउन्ट भनेर लेखेको छ, त्यसमा जानुभयो भने तपाईँले एयुआइडी देख्न सक्नुहुन्छ है। सो यो एयुआइडी चाहिँ तपाईँले अघि नैको टिकटक लाइटमा लेखेको मेल एड्रेसमा चाहिँ गएर लेख्नुहोला। त्योभन्दा तलपट्टि चाहिँ तपाईँको नाम टाइप गर्नुहोस्, त्योभन्दा तल थर टाइप गर्नुहोस् र अनि तपाईँले चाहिँ तलपट्टि भएको कोकान भन्ने बटन चाहिँ टच गर्न सक्नुहुन्छ है त। सो मैले चाहिँ ह्याकुएन टच गरेँ अनि कोकान सुरु भन्ने बटनमा चाहिँ तपाईँले टच गर्नुहोस्। त्यसमा टच गरिसके पछाडि चाहिँ अब फेरि यहाँ भनेको छ खाकुनिन गर्ने भनेको छ, अझै पनि तपाईँले आफ्नो इमेल एड्रेस चेक गर्न सक्नुहुन्छ है त। सो खाकुनिनमा टच गरिसके पछाडि एकैछिन चाहिँ यहाँ 15 सेकेन्ड चाहिँ एकैछिन वेट गर्नु होला। वेट गरिसकेपछि चिकेतो सो सो भनेर लेखेको छ है त। चिकेतो सो सोमा टच गर्दा पनि हुन्छ, अथवा तपाईँ यहीँबाट आफ्नो जिमेल आइडी जुन चाहिँ इमेल आइडी छ नि तपाईँले अघि राखेको त्यसमा जाँदा पनि हुन्छ। एकछिन चिकेतो कादोमा टच गरी हेरौँ है त। चिकेतो कादोमा टच गरी हेरे पछाडि तपाईँले यहाँ एराबेरु पे भनेर ह्याकुएन देखाएको छ। सो त्यहाँ एक ठाउँमा चाहिँ चेक लगाउने बटन छ, त्यसमा चेक लगाउनुहोस् अनि गिफ्ट ओ एराबेरु भन्नेमा चाहिँ टच गर्नुहोस् है। त्यसमा टच गरिसके पछाडि यहाँ चाहिँ राक्तेन पोइन्ट आएको छ अनि पेपे पोइन्ट आएको छ, एयुपे आएको छ, डी पोइन्टहरू आएको छ है त। अब धेरैजनाले चाहिँ योसम्म जान सक्नुहुन्न, नसक्नु भएकोहरूले, पोइन्ट गुमाउनु भएकोहरूले चाहिँ सजिलैसँग पोइन्ट खोज्न सकिन्छ। त्यसको डिटेल भिडियो एममा पनि छ, थोरै चाहिँ अहिले पनि देखाउँछु है त। सो तपाईँहरू चाहिँ आफ्नो इमेल एड्रेसमा जानुहोस्। यहाँ टिकटकबाट गिफ्ट टोकेनको युआरएल छ भनेर देखाएको छ, त्यो मेललाई चाहिँ ओपन गर्नुहोस्। यहाँ एउटा युआरएल दिएको हुन्छ, त्यो युआरएलमा टच गर्नुभयो भने सिधै सफारी अथवा गुगलबाट खुल्छ है। अघि नैको पेजमा आउँछ, ल हेर्नुहोस् ठ्याक्कै यही पेजमा आउँछ। अब तपाईँले केमा रिचार्ज गर्ने हो, केमा चाहिँ तपाईँको पोइन्ट राख्ने हो भनेर तपाईँले यहाँ टच गर्न सक्नुहुन्छ। आज मैले चाहिँ एयुपेको देखाउँदैछु, सो म चाहिँ एयुपे टच गर्छु है त। एयुपेमा टच गर्ने बित्तिकै अब 50 100 एन भनेको छ, अभियसली म 100 एन गर्न जाँदैछु। सो 100 एनमा टच गर्ने अनि त्यसपछि हल्का तल स्क्रोल गर्नु भने गिफ्ट कोकान ए सुसुमु भनेको छ, त्यसमा टच गर्ने है। त्यसमा टच गरे पछाडि फेरि गिफ्ट कोकान हो खाक्ते सुरु भनेको छ, गिफ्ट कोकानको खाक्ते सुरु बटनमा टच गर्नुहोस्। त्यसमा टच गरेपछि अब यो चाहिँ कहिलेसम्म छ, किकेन चाहिँ हामीले कहिलेसम्म गर्नुपर्छ, किगेन पनि हुन्छ होइन, त्यसमा देखाउँछ, त्यसमा टच गरौँ है। त्यसमा टच गरिसके पछाडि चाहिँ यहाँ कोदो हेउजी सुरु भनेको छ, अलिकति फरक छ के।
जस्तो पेपेमा अनि त्यसपछि अरूमा रिचार्ज गऱ्यो भन्दा हल्का चाहिँ फरक छ। सो कोदो हेउजी सुरुमा टच गर्नुहोस्। सबभन्दा माथिपट्टि चाहिँ पुर्पेदो बाङ्गो भन्ने देख्नुहुन्छ, तलपट्टि कपी लेखेको छ, कपीमा टच गर्नुहोस् है। अब तपाईँ आउनुहोस् एयुपेमा आउनुहोस्। एयुपेमा आएर च्याजी भनेर लेखेको छ, हेर्नुहोस् है, च्याजीमा टच गर्नुहोस्। च्याजीमा टच गरेपछि सबैभन्दा थर्डमा चाहिँ हेर्नुहोस् त, थर्डमा एयुपे गिफ्ट कादो भनेर लेखेको छ, त्यसमा टच गर्नुहोस्। त्यसमा टच गरिसके पछाडि चाहिँ तपाईँ क्यामेरा अलो गर्नुपर्छ, अलो गर्नु। कोदो बाङ्गो हो ते न्युरोकु भनेर लेखेको छ, त्यसमा टच गर्नुहोस्। त्यसमा टच गरिसकेपछि तपाईँले अघि कपी गरेको कोड थियो त्यसलाई चाहिँ यहाँ ल्याएर तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ, पेस्ट गर्नुहोस्। अनि त्यसपछि कोदो खाक्ते सुरु भन्ने बटन छ, त्यसमा टच गर्नुहोस्। ह्याकुएन त देखाइहाल्छ होइन। अनि त्यसपछि च्याजी सुरु भन्ने बटन चाहिँ टच गर्नुहोस् है। त्यो टच गरे पछाडि एयुपे साइतो तप्पु ए मोदोरु भन्ने छ, त्यसमा टच गर्नुहोस्। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ रिरेकी पनि देख्नुहुन्छ है। रिरेकीमा टच गर्नुभयो भने यहाँ चाहिँ ह्याकुएन आएको भनेर मेरोमा यसरी देखाएको छ होइन। अब तपाईँहरूले चाहिँ एयुपेको मेन गामेनमा जानुभयो भने पनि मजासँग देखाउँछ, हेर्नुहोस् है। त्यो मेरोमा हुर्रै बढेको छ है, 100 येन देखाएको छ। सो अब चाहिँ तपाईँले कोम्बिनीमा अथवा जता पनि बारकोड युज हुने ठाउँमा, एयुपे युज हुने ठाउँमा गएर आफ्नो बारकोड देखाएर खाइमोनो गर्न सक्नुहुन्छ। अब फेरि तपाईँ एकचोटि चेक गर्नलाई आफ्नो टिकटक लाइटमा आउनुभयो भने अघि मेरो 5960 थियो, अहिले 5860 येन बाँकी भएको छ। अनि तपाईँहरू धेरैजनाले चाहिँ मेरो त कहाँ गयो कहाँ गयो भन्नुहुन्छ नि, त्यसको टपमा हेर्नुहोस् त मेरो 1 देखाएको छ, त्यसमा टच गऱ्यो भने मेरो चाहिँ यसरी देखाउँछ कि गिफ्ट चाहिँ मैले गरेको थिएँ भनेर। यहीँबाट पनि फेरि गर्न मिल्छ यदि तपाईँले बिचमै नबुझेर छोड्नुभयो भने पनि है। गर्न मिल्ने धेरै तरिकाहरू छन्, तपाईँहरूले नआत्तिकन चाहिँ गर्नुपर्छ। धेरै भिडियोहरू युट्युबमा पहिला नै अपलोड गरेको छु र धेरैजनाले चाहिँ जापानमा हुनेहरूले टिकटक लाइट डाउनलोड गर्नुभएको छ जस्तो पनि लाग्छ। यदि गर्नुभएको छैन भने चाहिँ छिटोभन्दा छिटो डाउनलोड गर्नुहोस्। मेरो टिकटकमा पनि लिङ्क छ, यो भिडियोको तलपट्टि पनि मैले राखेको छु टिकटक लाइट डाउनलोड लिङ्क भनेर, त्यो लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्दा केही कन्फ्युज भयो भने यो भिडियो हेर्नुहोस्, डिटेल छ, मजासँग राम्रो इन्कम गर्न सकिन्छ। साथसाथै तपाईँहरूले मेरो लिङ्क चाहिँ अरू साथीहरूलाई पठाइदिनु भयो भने त एकदम आभारी हुने थिएँ। र यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ टन्नै मैले युट्युबमा राखेको छु, चेक गर्नुहोस्, तपाईँलाई मनपर्छ भने हेर्नुहोस् र कमेन्ट गरिदिनु भयो भने यस्तै भिडियोहरू चाहिँ भोलिको दिनहरू पनि लिएर आउनेछु। सो सँगसँगै तपाईँहरूले चाहिँ केही कन्फ्युज छ, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ, टाइम हुँदा भिडियो बनाउनेछु। अनि मलाई सोध्न पनि सक्नुहुन्छ म्यासेजमा, म रिप्लाई पनि गर्नेछु। Thank you, आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। मेरो युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.